4:1 मा यहाँले न्यायालयको स्वतन्त्रता र निष्पक्षको विषयमा कुरा राख्नु भएको छ। त्यसै गरी 4:4 मा मौलिक हक भनौँ मानवाधिकारको विषयमा राख्नु भएको छ। मैले थुप्रै बुँदाहरूमध्ये यो केही बुँदा मात्रै कोट गरेँ। मुद्दाको चाँडो फर्च्यौट गर्ने कुरा राख्नु भएको छ। अनि न्यायिक प्रक्रियामा अन्तर्राष्ट्रिय मापदण्ड यसलाई चाहिँ यहाँले कोट्याउनु भएको छ। त्यसै गरी राजनीतिक गतिविधिबाट टाढा रहने प्रतिबद्धता। मैले यो चार पाँचवटा बुँदा, थुप्रै बुँदाहरूमध्ये चार पाँचवटा बुँदा कोट गरेको चाहिँ जनताको अपेक्षा, हाम्रो चाहना। अहिले पूर्ववक्ता मान्यज्यूहरूले थुप्रै प्रश्नहरू यहाँलाई गर्दै गर्दा सुनिरहँदाखेरिको त्यो तमाम प्रश्नहरू यही भित्र यी बुँदाहरूमा जोडिएको छ जस्तो मलाई लाग्छ। मेरो निष्कर्ष चाहिँ यदि त्यसो हो भने यहाँले त प्रतिबद्धता व्यक्त गर्नुभएकै छ। पूर्ववक्ता मान्यज्यूहरूले भने जस्तै त्योभन्दा अगाडिका प्रधान न्यायाधीशज्यूहरू, न्यायाधीशज्यूहरूबाट पनि यस्तो प्रतिबद्धताहरू नआएको होइन, पक्कै आएको हो। यदि त्यसो भने नागरिकहरूको जुन न्यायालयप्रतिको विश्वास गुम्दै गएको भन्ने भाष्य चाहिँ यहाँले कसरी हेर्नुहुन्छ? नागरिकहरूले अहिले पछिल्लो समय न्यायालयप्रतिको विश्वास गुम्दै गएको छ भन्ने भाष्य जुन निर्माण भइरहेको छ, यसलाई प्रमाणित गर्ने किसिमको आज नै यहीँ पूर्ववक्ता मान्यज्यूहरूले भनेको कुरालाई पनि हामीले मनन गर्ने हो भने न्यायालयप्रति विश्वास गुम्दै गएको छ, कम भएको छ भन्ने कुरा चाहिँ अब सर्वसाधारणको कुरा सुनिरहनु पर्ने अवस्था लागेन, किन आज नै यहीँ नै पूर्ववक्ता मान्यज्यूहरूले यहाँमाथि गरेका जिज्ञासा प्रश्नहरूले पनि त्यसलाई कता कता प्रमाणीकरण गर्दै गएको देखिन्छ। यदि यसो हो भने यहाँलाई यो विश्वास छ या छैन? यो चाहिँ न्यायालयप्रति विश्वास गुम्दै गएको भन्ने कुरा सत्य हो या होइन? हो भने यहाँले यसो सुधारका तीनवटा बुँदा के हुन सक्लान्, होइन भने यहाँले कसरी होइन भनेर जस्टिफाई गर्नुहोला भन्ने मेरो एउटा यहाँसँग जिज्ञासा रह्यो। अर्को चाहिँ संसारका अदालतहरूलाई हेर्ने हो भने, अध्ययन गर्ने हो भने नागरिकहरूले चाहिँ हरेक ठाउँमा थुप्रै ठाउँमा न्याय माग्न जान्छन्। न्याय माग्दै जाँदाखेरि अन्तिम अस्त्रको रूपमा सर्वोच्च अदालतलाई लिन्छ र त्यो सर्वोच्च अदालतबाट साँच्चै नै न्याय पाएको महसुस गर्ने उदाहरणहरू विश्वमा अत्यन्तै धेरै छन्। तर हाम्रो देशमा यदि हामीले सर्वोच्च अदालतबाट पनि न्याय नपाउने हो भने त्यसको विकल्प चाहिँ के त? अब राज्य छोडेर यो देशमा मैले न्याय पाउँदिनँ भनेर नागरिक बाहिरिनु पर्ने हो कि अरू कुनै त्योभन्दा पनि अर्को निकाय छ जहाँ यो नागरिकलाई चाहिँ न्याय प्राप्त हुन्छ? त्यो अब हाम्रो बुझाइमा अहिलेसम्म सर्वोच्च अदालत नै त्यो अन्तिम ठाउँ हो जहाँ हामीले न्याय पाउँछौँ। तर त्यहाँबाट पनि न्याय नपाएपछि मान्छेले चाहिँ देश छोड्नुभन्दा विकल्पहरू केही होला। मैले यहाँलाई
माननीय सभापतिज्यू, माननीय सदस्य साथीहरू, प्रस्तावित न्यायाधीशका लागि प्रस्तावित सदस्यज्यू, महासचिवज्यू, सचिवज्यूहरू, पत्रकार मित्रहरू, मेरो धेरै उ त छैन, खास गरिकन यहाँ अधिवक्ता भइरहँदा लामो समयदेखि कानुन व्यवसायीको रूपमा काम गरिरहँदा, कानुन क्षेत्रमा काम गरिरहँदा यहाँको अनुभवहरू धेरै बताउनु भएको छ, लेखेको हेऱ्यौँ, राम्रो छ। त्यति मात्रै होइन, मैले त यहाँको प्रत्यक्ष केही पक्षमा अथवा आफ्नो पक्षमा बहस गर्दाखेरि त्यसका सारा इभिडेन्सहरू लगायत जे तर्क राख्नुपर्ने हो कानुन सम्मत ढङ्गले दह्रोसँगले राखेको, न्यायको पक्षमा राखेको भन्ने पनि देखेको छु। यहाँले अघि धेरै उद्धृत गर्नुभयो, ती मुद्दाहरूको सुनवाई हुँदा पनि मैले देखेको छु। त्यस कारणले यसमा कमी कमजोरी देखा परेको छैन। यहाँको मुख्यतया यी सबै अनुभवका यी कुराहरू हुँदाहुँदै खास गरी प्रश्न उठ्न थालेको छ, न्याय सेवा कसरी चुस्त, छरितो र स्वतन्त्र हुने भन्ने प्रश्न यहाँ धेरैवटा सुनवाई हामीले गऱ्यौँ र त्यस क्रममा धेरै आउने यस्ता प्रस्तावित न्यायाधीशज्यूहरूसँग हामीले धेरै प्रश्न राख्यौँ। उहाँहरूका जिज्ञासाहरू राख्दाखेरि उत्तरहरू त राम्रै आउँछन्, तर त्यहाँ गइसकेपछि जस्ताको तस्तै भेटा फेला परिराखेको छ, कुनै रिजल्ट फेला परेको छैन अहिलेसम्म। मेरो अनुभव हो यो। त्यसैले कुनै रिजल्ट फेला नपर्नुको कारण के रहेछ भन्ने पनि मलाई मेरो आफ्नो मनमा जिज्ञासा यो अर्को उठिराखेको छ।
म उदाहरण जस्तै के छ भने धेरैवटा यस्ता प्रस्तावहरू आउँछन्, म न्याय क्षेत्रमा यो गर्छु, यो गर्छु, चुस्त गर्छु, स्वतन्त्र बनाउने म प्रयास गर्छु। यहाँले चाहिँ के भन्छन् अघि गरेको चाहिँ हाम्रो पूर्व प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले ल्याएको रिपोर्टलाई लागू गर्छु आदि इत्यादि धेरै कुराहरू आएकै छन्, नआएको होइन। तर बार र बेन्चको चाहिने सम्बन्ध राम्रो, यहाँ त बार र बेन्च होइन, बारको पदाधिकारी भएर बार र बेन्चको सम्बन्धको बारेमा सङ्घर्ष पनि गरिरहेको व्यक्तित्वमध्ये हुनुहुन्छ। त्यस कारणले यी सबै कुराहरूलाई बुझाउँछु भन्ने धेरै साथीहरू आउँदा आउँदै पनि यस्तो भयो। तर यहाँ कानुन क्षेत्रबाट न्याय आएको हुनाले कानुन व्यवसायिक हैसियतले त्यस ठाउँमा पुगिरहँदाखेरि के गरिकन यो हुन सक्छ भन्ने योजना यहाँको छ एउटा बाटो। अर्को मेरो के लागिरहेछ भने मैले दुई तिनवटा पद्धतिको म चर्चा गर्छु। एउटा छानी छानी न्यायाधीश छानेर दिने पद्धति थियो मुद्दाको, त्यसपछि त्यो भएन है, अलिकति गडबड भयो, धेरै भयो, मनोमानी भयो भनेर गोला प्रथा आयो। त्यो गोला प्रथाहरू पनि त्यस्तै देख्छु। अहिले हुँदा हुँदा अटोमेसन आयो भनेर भन्ने गरिन्छ। मैले यो प्रश्न योभन्दा अगाडि प्रधान न्यायाधीशलाई पनि राखेको थिएँ, अहिले वर्तमान प्रधान न्यायाधीशलाई। त्यो अटोमेसन पनि र त्यो छानेर दिने गोला प्रथा र अहिलेको अटोमेसन पद्धति हेर्दा तिनवटा फरक भए पनि क्रियाकलाप चाहिँ उही देखिएको छ, उस्तै दोहोरिएको छ। उही हेर्न नमिल्ने न्यायाधीशको फाँटमा फेरि त्यो मुद्दा परेको छ। कसरी पर्छ त्यो अटोमेसनमा पनि? हिजो जसरी छानिएकोमा पर्थ्यो, छानेर दिनेमा पर्थ्यो, हिजो जसरी गोला प्रथामा पनि पर्थ्यो, त्यही मुद्दा फेरि त्यही प्रकृति त्यही प्रक्रिया त देखि नै रहेछ। त अटोमेसन र त्यो छानिएकोमा के फरक भयो, गोला प्रथामा के फरक भयो, यसमा कसरी सुधार गर्न सकिन्छ, एउटा मेरो जिज्ञासा छ यहाँको यसमा के छ अनुभव। अर्को केही मुद्दालाई कसरी छुट्याउन सक्ने हो जो राष्ट्रको लागि महत्त्वपूर्ण छ, लोकतान्त्रिक पद्धतिको लागि, व्यवस्थाको लागि छिटो निर्णय दिनुपर्ने स्थितिहरू हुन्छन्, त्यसमा पनि वर्षौँ वर्ष ढिलाइ भइदिने। अझ भन्यो भने एउटा चुनाव सकियो, चुनावमा परेको मुद्दा त अर्को चुनावसम्म चाहिने त्यो मुद्दै फैसला हुँदैन। त्यो अर्थ के भयो त्यसको मुद्दा हाल्ने, त्यो प्रावधान किन राखेको उसो भए, प्रश्न उठेको छ मेरो जिज्ञासा त यहाँहरूले अलिकति। त्यस्तो किन गर्ने, जब मुद्दा चुनावको मुद्दा परिसकेपछि त त्यो तत्काल चाहिँ दिनुपर्ने हुन्छ फैसला, तर हुँदैन, त्यो अवधि कटिसक्छ, उसको कुनै एउटा चाहिँ नियुक्तिको विरुद्धमा मुद्दा पर्छ, त्यो उसको अवधि क्रस भइसक्छ, उसले 4 वर्षको राजनीतिक नियुक्ति पाएको छ, उसको विरुद्धमा कुनै मुद्दा परेको छ भने त्यो न्यायालयले त 5 वर्षमा मात्रै गइसकेपछि अब त्यसको अर्थ के हुन्छ, त्यो फैसलाको अर्थ के होला, यस्ता कुराहरू भइरहेका छन्। राजनीतिक दलहरूका मुद्दाहरू छन्, राजनीतिक दलहरूको मुद्दाहरूको बारेमा छिटो निर्णय दिनुपर्ने हुन्छ, त्यसले लोकतन्त्रलाई कमजोर पारिराखेको हुन्छ, राजनीतिक दल विभाजन हुन्छ अथवा केही हुन्छ होइन, त्योमा हामी आफै स्वयं त्यसमा भिक्टिम छौँ होइन। 2 वर्ष भइसक्यो, झन्डै 2 वर्ष लाग्न आँटिसक्यो, मुद्दा फैसला हुँदैन, घुमी घुमी हेरेकै मान्छेको मुद्दामा पर्छ होइन। मैले अघि त्यो पनि भने, घुमी घुमी त्यस्तै मान्छेमा पर्छ। यो किन पर्छ? त्यही न्यायाधीशहरूको उसमा पर्छ। त्यो किन हुन्छ? त्यस कारणले न्याय नदिनु, न्याय ढिलो गर्नु भनेको अथवा न्याय नदिने नियत गर्नु भनेको राजनीतिक प्रभावमा पर्नु होला। न्यायले कसरी राजनीतिक प्रभावबाट बाहिर मुक्त हुने, स्वतन्त्र न्यायपालिका कसरी बन्ने, यो प्रश्नलाई कसरी यहाँहरूले गर्न सक्नुहुन्छ, यो एउटा महत्त्वपूर्ण कुरा छ। त्यसकारण यी यस्ता केही जिज्ञासा छ। अरू बाँकी यहाँका धेरै अनुभवहरू, धेरै उहरू राम्रो होस्। यहाँबाट अनुमोदन भइसकेपछि यहाँ न्यायाधीश बन्नुहोस्, मेरो शुभकामना छ। यहाँको कार्यकाल सफल रहोस्, यो शुभकामना सहित।
यहाँले प्रस्तुत गर्नुभएको कार्ययोजना चाहिँ हामीले हेऱ्यौँ पनि, सुनेका पनि छौँ, निकै राम्रा छन्। यहाँले जति भन्नुभएको छ अब त्यो व्यवहारमा कति उत्रिन्छ भन्ने कुरा हामी पछि पनि हेरौँला। मैले चाहिँ यहाँलाई चाहिँ यो कार्ययोजना बाहेक अन्य चाहिँ केही एक दुईवटा कुराहरू म सोध्न चाहेँ। अघि चाहिँ प्रस्तुतिको क्रममा यहाँले थोरै भन्नुभयो यो बिचौलियाका कुरा, पूर्व चाहिँ हरिकृष्ण मानेज्यूले पनि उठान गर्नुभएको विषय र यहाँ जति पनि सुनवाईमा आउने चाहिँ अब प्रश्न के भन्छ प्रधान न्यायाधीश न्यायाधीशहरूका पनि यो कसैले पनि नछुटाउने कुरा चाहिँ यो बिचौलिया भन्ने कुरा जति पनि आउनुहुन्छ उहाँहरूले भन्नुहुन्छ, यहाँले पनि भन्नुभयो र मैले पनि धेरै जसोलाई यही प्रश्न सोध्दै आएको छु कि वास्तवमा यहाँले लामो समयसम्म कानुन व्यवसायकै रूपमा रहेर काम गर्दै गर्दाखेरि यो साँच्चै न्यायालयमा चाहिँ बिचौलिया हुन्छन् कि हुँदैनन् भन्ने कुरा म यहाँकै मुखबाट सुन्न चाहन्छु। र मैले अर्को कुरा चाहिँ यो बिचौलिया को हुन् भन्ने कुरा मैले धेरैसँग जिज्ञासा राखेँ, तर कसैले पनि यसलाई चाहिँ भन्न मिल्दैन भन्नुहुन्छ। अब मलाई चाहिँ एकदमै यो जिज्ञासा लाग्छ, साँच्चै त्यो न्यायालयमा बिचौलिया को हुन्छन् होला होइन? सर्वसाधारणको पहुँच त त्यहाँ पुग्दैन, मध्यम वर्गको पनि खास पहुँच त पुग्दैन भनेपछि न्यायालयमा चाहिँ छिर्न सक्ने त्यस्ता बिचौलिया को हुन् भन्ने कुरा मैले धेरैलाई चाहिँ राखेको जिज्ञासा यहाँलाई पनि राखेँ, मैले यहाँबाट चाहिँ जवाब पाउँछु होला जस्तो मलाई लाग्छ। अर्को कुरा चाहिँ, दोस्रो कुरा चाहिँ यो धेरै सर्वसाधारणहरूले नाम चलेका अलिकति सार्वजनिक मिडियाहरूमा धेरै नाम आउने अधिवक्ता, वरिष्ठ अधिवक्ताहरूबाट आफ्नो मुद्दाहरू चाहिँ उहाँहरू चाहिँ सहकार्य गर्न चाहनुहुन्छ, तर चाहिँ जब उहाँहरूकोमा पुग्दै गर्दाखेरि उहाँहरूले लिने जुन शुल्क हो त्यो शुल्क सुन्दै गर्दाखेरि सर्वसाधारणले चाहिँ तर्सिनु पर्ने, जिब्रो टोक्नु पर्ने र उहाँहरूलाई तिर्ने शुल्क चाहिँ बुझाउन आफ्नो चाहिँ ल्याकत नभएकै कारणले उहाँहरू निराश भएर फर्किनु पर्ने एउटा चाहिँ बाध्यकारी अवस्था छ। यहाँ लामो समय चाहिँ कानुन व्यवसाय भएको हिसाबले त्यो शुल्क चाहिँ वास्तवमा चाहिँ शुल्कको मापदण्ड के हो भन्ने कुरा अहिलेसम्म पनि छैन। जसले चाहिँ जति मन परे चाहिँ लिने एउटा खालको त्यस्तो खालको व्यवस्था छ। अब यसलाई चाहिँ यहाँ अहिले यहाँ चाहिँ सर्वोच्च अदालतमा न्यायाधीशको रूपमा गइसकेपछि यहाँले चाहिँ यसमा अलिकति केही सुधार चाहिँ गर्नुको निम्ति पहल गर्नुहुन्छ होला कि हुँदैन, गर्नुहुन्न होला, किनभने चाहिँ यो एकदम चाहिँ अहिलेको समस्या छ जस्तो मलाई लाग्छ। त्यस कारणले सर्वसाधारण मान्छे, मध्यम वर्गका मान्छेले पनि त्यो चाहिँ सबै तहका अधिवक्ता, वरिष्ठ अधिवक्ताबाट चाहिँ सामान्य शुल्कमै उहाँले धान्न सक्ने शुल्क बनाउनको निम्ति यहाँले चाहिँ कस्तो खालको भूमिका निभाउनुहुन्छ होला। र अर्को कुरा चाहिँ यो महँगो शुल्क किन यति धेरै महँगो शुल्क छ, यो भनेको चाहिँ साँच्चै चाहिँ यो न्यायालयसम्मको सेटिङका लागि हो कि अथवा चाहिँ त्यो महँगो शुल्क भनेको सामान्य स्वाभाविक हो भन्ने कुरा पनि म राख्न चाहेँ। धन्यवाद।
यो एउटा मुद्दा सर्वोच्चसम्म गएर फैसला हुँदाखेरि 15-20 वर्षै लाग्ने स्थिति हुँदाखेरि मान्छेले न्याय कसरी पाउँछ, यसलाई कसरी छिटो छरितो, जिल्ला अदालतमा एक प्रकारको समय सीमा केटिएको छ। तर सबभन्दा बढ्ता विकृति भनेको सर्वोच्चमा छ। सर्वोच्चमा वर्षौँ गएर चाहिँ एउटा मुद्दा अड्किने चाहिँ जुन प्रणाली हामी कहाँ चाहिँ प्रचलन अभ्यास छ, त्यो अभ्यासलाई कसरी हटाउने भन्ने कुरामा चाहिँ गम्भीर प्रश्न छ। एउटै मुद्दा चाहिँ लामो समय अल्झिँदाखेरि मान्छेले न्याय नपाउने अवस्था चाहिँ रहन्छ भन्ने मैले एउटा कुरा राखेँ। अर्को कुरा शक्ति पृथकीकरणको सिद्धान्त हाम्रो संविधानले र यो आधुनिक जुडिसियरीले यही कुरा चाहिँ मान्छ। शक्ति पृथकीकरणको सिद्धान्तलाई आजकल उल्लङ्घन हुन थालेको, एकले अर्काको अधिकार क्षेत्रभित्र प्रवेश गर्न थालेको अनुभूति हुन्छ। जस्तो कतिपय सवालमा यो संसदीय अधिकार क्षेत्रभित्र, व्यवस्थापिकाको अधिकार क्षेत्रभित्र पनि न्यायालय प्रवेश गर्ने, कार्यपालिकाको अधिकार क्षेत्रभित्र पनि न्यायालय प्रवेश गर्ने, न्यायालयले बोलिसकेपछि त्यो अन्तिम हुन्छ, कानुनको अन्तिम व्याख्याता हो। तर के छ भन्दाखेरि अलि अस्वाभाविक ढङ्गले प्रवेश गर्ने यो प्र्याक्टिस छ। मेरै आफ्नै अनुभव पनि छ। हाम्रो संविधानले भन्छ संसदमा बोलेको कुरा को विषयमा कतै पनि उजुर गर्न पनि पाइँदैन, कतै चाहिँ के छ भन्दाखेरि मुद्दा पनि चल्दैन, त्यसलाई कारवाही पनि हुँदैन। जे कारवाही गर्नुपर्ने हो अथवा असंसदीय कुराहरू भए पनि सवाल भए नै कारवाही गर्ने हो भन्ने कुरा हो। तर त्यसको एउटा मुद्दा म आफै खेपिरहेको छु संसदमा बोलेको बापतमा। भनेपछि यो एकअर्काको क्षेत्राधिकारभित्र प्रवेश गर्ने प्र्याक्टिस पनि हामी कहाँ चाहिँ अलिकति बढेर गएको देखिएको छ। यसलाई कसरी नियन्त्रण गर्ने र शक्ति पृथकीकरणको सिद्धान्तलाई कसरी अपनाउने भन्ने कुरा पनि एउटा मैले राखेको जिज्ञासा हो। अर्को कुरा, यो न्यायालयलाई तथ्यमा आधारित फैसला गर्नलाई कसरी प्रेरित गर्ने हो। कतिपय सवालहरूमा फरक फरक न्यायाधीशहरूको फरक फरक चाहिँ आदेशहरू आउने गरेको देखिन्छ। एउटै मुद्दामा पनि फरक फरक आदेशहरू चाहिँ आएको देखिन्छ एउटै अदालतबाट। एनआरएनकै सवालमा पनि फरक फरक चाहिँ के छ भन्दाखेरि आदेशहरू भएको देखियो तत्कालीन नै। भनेपछि यो तथ्यमा आधारित भन्दाखेरि पनि स्वविवेक र तजविजी अधिकारमा चाहिँ बढ्ता आधारित भयो कि भन्ने महसुस चाहिँ भएको छ। यसलाई पनि कसरी नियन्त्रण गर्ने हो भन्ने कुरा मैले एउटा प्रश्न राखेँ। अर्को एउटा चाहिँ के छ भने यो न्यायालयको असाधारण अधिकार क्षेत्र भन्नाले यहाँभित्र प्रवेश गरेर चाहिँ के छ भन्दाखेरि अस्वाभाविक निर्णयहरू र अव्यवहारिक निर्णयहरू न्यायालयले गरिदिने, जुन कुरा लागू हुन पनि सक्दैन र जो व्यवहारिक पनि छैन र चाहिँ के छ भन्दाखेरि त्यो अस्वाभाविक पनि देखिन्छ। केही निर्णय फैसलाहरू यस्ता भएका छन् जसले मुलुकको विकास निर्माणका कुराहरूलाई पनि अवरोध गर्छ र लागू गर्न पनि सकिन्न भन्ने त्यो कुरा जान्दा जान्दै पनि के छ भन्दाखेरि असाधारण क्षेत्रभित्र प्रवेश गरेर चाहिँ फैसलाहरू गरिदिने त्यो प्र्याक्टिस पनि देखियो। अब फुल बेन्चले नै गरिदिने, वरिष्ठ न्यायाधीशहरू बसेर। अब यो चाहिँ कि यसलाई चाहिँ कसरी हटाउन सकिन्छ, नियन्त्रण गर्न सकिन्छ, होइन भने यसले चाहिँ धेरै कुराहरूलाई चाहिँ अप्ठ्यारोमा पार्ने अवस्था चाहिँ देखेको छु। मैले यिनै कुराहरू राखेँ। अब अन्य कुराहरूको हकमा त यहाँका व्यक्तिगत विषयमा कुनै कुरा मेरो प्रतिक्रिया छैन, सबै कुरा राम्रै छ, राम्रो छ। यहाँबाट पास भएर जाओस्, यहाँको चाहिँ न्यायाधीशको रूपमा सफल कार्यकालको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद। अब मलाई चाहिँ मैले क्षमा पनि मागेँ, आफ्नो कुरा राखेर म शिक्षा समितिको बैठकमा जानुपर्ने भएको हुनाले आज टुङ्ग्याउनु पर्ने विषय छ त्यो शिक्षा ऐनको, शिक्षा विधेयकको, त्यसले गर्दाखेरि म चाहिँ बिदा पनि मागेँ। धन्यवाद।